अहिलेसम्म राजस्वमा भएको पैसा सर्वाधिक बढी चुरोट रक्सीबाट चुहावट छ। दिनको 36 करोड रुपियाँ पैसा रक्सीमा र दिनको 8 करोड रुपियाँ पैसा चुरोटमा कर छ अहिले। कहाँबाट राजस्व जम्मै चुहावट हुन्छ नि, अहिलेकोले पुग्छ नि, के कुरो गरे राजस्व चुहावट रोकौँ न।
सुशासन आयोग बनेर नि त प्रधानमन्त्रीकै संयोजकत्वमा एउटा सुशासन आयोग बन्यो, अब त्यसले त राजस्व चुहावट घटाउँछ होला नि त सर।
बाँदरले कुरौनी बाँड्न लिएर आएर कुरौनी दुइटै बिरालोलाई बराबर पारेर बाँड्दै जस्तै हो। सुशासन जति जम्मै ओलीका भागा पर्छ। प्रधानमन्त्री नभनौँ त्यस्ता मान्छेलाई, फटा भनौँ होइन।
त्यस नभन्नु, अहिले फेरि साइबर क्राइम लाग्छ। प्रधानमन्त्री भन्नु देखाउनुहोस् त।
क्राइम लागे नि लागोस्, क्राइममा तपाईँले ठाडै मलाई देखाउनुहोस्, मैले फटाएँ भनेर भन्नुको कारण छ नि। फेरि
अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको, आउनु पर्ने ठाउँ काहीँ बाँकी नराखेको, ढिकुटीमा पैसा थोपो नराखेको, तिर्न पर्ने मात्रै बाँकी खरबौँ जम्मा गरिदियो, ऋणै ऋणमा फसाइदिएको। त्यो पनि दीर्घकालीन ऋण होइन, अहिलेको अहिले ठेकदारलाई तिर्नुपर्ने, काम गराएको तिर्नुपर्ने। बोलेको
यो ऐना हेरेर भन्नुपर्छ यसले, यो मान्छेले आफूले अगाडि ऐना राखेर भन्नुपर्छ।
अस्तिको दिन मात्रै पार्लियामेन्टमा बोलेको सुन्दा अचम्म लाग्यो।
8 खरब ऋण भएको राज्यको सार्वजनिक ऋण, सार्वजनिक खातालाई 8 खरबको ऋण भार थियो, त्यसलाई 18 खरब बनाइदिने कसले, बनाएको कसले?
केपी ओलीले त्यो त प्रश्न छ नि,
प्रश्न केपी ओलीले। 2 खरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनमा बढी तिर्नुपर्ने बोझ बनाइदिए कसले? सबै गर्ने आफू अनि अर्काले दोष लाउने, त्यसकारण फुटा भने।
उखु बेचेका किसानलाई उखुको पैसा तिर्नुपर्ने,
उखुको पैसा कसले दिने? अर्थमन्त्रीले कि चिनी मिलले?
दुध बेचेका किसानलाई दुधको पैसा तिर्नुपर्ने, दुध लियो बेचो,
अनि दुधको पैसा डिडिसीले दिने कि अर्थमन्त्रीले?
त्यस्तो स्थितिमा पुर्याएको अवस्थामा अहिले फेरि हामीले सम्हालेर अगाडि बढाउँदैछौँ। त्यहाँ पुर्याउने लाज छैन फेरि।
अनि राज्य कोष कसरी डुब्यो त्यहाँबाट? अघिल्लो सरकार बजेट लिएर आउने सरकार कसको?
प्रचण्डको
प्रधानमन्त्री प्रचण्ड। बाँकी भोट कसको?
केपी ओली।
शेरबहादुर थियो त्यहाँ, काङ्ग्रेस थियो त्यो सरकारमा। वर्षमान 24 क्यारेटले बजेट बनाउँदै गर्दाखेरिको झापामा बजेट हाल्न लाउने व्यक्ति, झापाको दमकलाई, भक्तपुरलाई र विष्णु पौडेल र आफ्ना छोराछोरीको निम्ति बजेट हाल्न लाउने मान्छे को? ठेदारको पैसा बाँकी कसको? त्यहाँ भ्युटार क्लियर भयो। त्यो सरकार एमाले र माओवादीको संयुक्त सरकार थियो। त्यो सरकारले बनाएको बजेट, त्यो बजेट बनाउँदाखेरि जति दिन रवि लामिछाने गृहमन्त्री भयो त्यति नै दिन वर्षमान 24 क्यारेटले अर्थमन्त्री खाएको।
तपाईँसँग के भिजन छ मलाई त्यो आज बताउनुहोस्। बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजी यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ बोधराजी?
मलाई एकदम कुशल मङ्गल छ।
अब संसदको बजेट अधिवेशन सुरु भएको छ होइन, अब छिट्टै नीति तथा कार्यक्रममा आउने होला। अब बजेट पनि जेठभित्रै होइन त आउनुपर्ने, जेठ 15 गते अनिवार्य त्यो आउनुपर्ने होला।
जेठ 15 गते अनिवार्य,
अब यो बिचमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले के भन्नुभएछ थाहा पाउनुभयो? एक खिल्ली चुरोटको 30 रुपियाँ 10 रुपियाँ पर्नेको 30 रुपियाँसम्म बनाऊ, तपाईँको एक बोतल रक्सी 1000 रुपियाँ पर्नेको 3000सम्म बनाऊ होइन भन्नुभएछ। अब यो स्वास्थ्यको कारणले गर्दाखेरि उहाँले भन्नुभएको होला, त्यो ठिकै हो। तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ अब हाम्रो राजस्व 12 खर्ब मुस्किलले उठ्छ,
10 खर्ब।
10 खर्ब होइन, अब
तपाईँ आजसम्म हेर्नु न 8 खर्ब पुगेको छैन, अब 1.5 खर्ब पनि उठ्दैन।
8 खर्ब पुगेको छैन अहिलेसम्म।
8 खरब चान्चुन भयो होला आजसम्म गर्दा, अब 1.5 खरब पनि उठ्दैन। किनभने अब राजस्व सबैभन्दा नउठ्ने बेलै यही हो।
अब तपाईँको यो अब
अब यो अनेक थरी मूल्य बढाउने भनौँ भनेदेखि अहिले प्रदीप जस्तोले भने पछाडि रक्सी स्टोर गर्छ, चुरोट स्टोर गर्छ, अनि त्यसबाट भ्याट अलिकति जम्मा हुन्छ, गाडीहरू लिएर आएर गाडीमा बढ्दैछ भनेर हल्ला चलायो भनेदेखि भ्याट पछाडि नाफा खाउँला भनेर, के बजेटपछि नाफा खाउँला भनेर केही हदसम्म मान्छेले सामानहरू किन्ला। त्यही पहिला चक्लेट किने उ गरेर घटाइदिए जस्तो, इबी गाडीमा भाउ बढाइदिए जस्तो, युवराज खतिवडा जस्ता गरिदियो भनेदेखि त्यो बेला केही त्यस्तो बेलामा नाफा खाने उद्देश्यले अलिकति रासो आउँछ। त्यो गाडी जम्मै मङ्सिरतिर असोज कार्तिक नभइकन बिग्दैनन्, अहिलेदेखि लगानी गरेर राख्नलाई। र त्यो मूल्य
ए मान्छे एकछिन कार्तिकसम्म चाहिँ त्यो प्री बजेटकै गाडीहरू बिक्छन्
अहिले उनीहरूले भन्सार गरेर निकालेर लिएर आएर त्यो त्यति समय लाग्छ। अब त्यो एकदम रियर आउने गाडीहरूको मात्र हो, अरू गाडीहरूमा भनेको जम्मै
भनेपछि जेठ 15मा आएको बजेटले तपाईँको असार मसान्तसम्म त्यो गाडी ल्याउनु।
असार मसान्त साउन भदौसम्मै जान्छ। त्यो सिप्रदीहरूका ट्रकहरू यताउति जम्मै लिएर आएर उनीहरूका स्टोरहरूमा पुरापुर भरेर राख्ने हो।
अब 10 रुपियाँ पर्ने चुरोटलाई 30 रुपियाँ बनाउँदा अनि 1000 रुपियाँ पर्ने रक्सीलाई 3000 रुपियाँ बनाउँदाखेरि हामीलाई र हाम्रो पकेटलाई भार पर्ने त छँदैछ, तर राज्यलाई चाहिँ कति फाइदा हुन्छ, कति राजस्व उठ्छ? तपाईँले त धेरै पटक अनुमान गर्नुभएको छ होइन?
त्यो होइन, त्यो प्रदीप पौडेल भन्ने मान्छेले होइन, अब मेरो साथी नै हो होइन, सँगैको गरेँ, अब म गएर एकचोटि थर्काउँछु, तँलाई कसले सिकायो भनेर भन्नु पर्ला, म फेरि छिरिहाल्छु म उसका स्वास्थ्य मन्त्रालय
सँगै पढे स्वास्थ्य मन्त्रालय बाहिर ढोकाबाट जानु नदेलान्, थर्काउँछु भनेपछि।
है, म थर्काउँछु, उही गएर नाइ म नाइ भन्दैन, पिए उठा घर पर ऊ भित्र अति व्यस्त नभएदेखि पठाइदिइहाल पनि भन्छन्, त्यतिसम्म त्यति चाहिँ नभन्नुहोस्। अनि त्यही भएर थर्काउँछु नि भने अहिलेसम्म राजस्वमा भएको पैसा सर्वाधिक बढी चुरोट रक्सीबाट चुहावट छ, चुहावट छ।
चुहावट
दिनको 36 करोड रुपियाँ पैसा रक्सीमा र दिनको 8 करोड रुपियाँ पैसा चुरोटमा कर छ अहिले
दिनको 36 करोड रुपियाँ रक्सीमा भनेपछि त तपाईँको हिसाब गर्नु त आमामा त्यसलाई डबल तेबर गर्ने भएपछि त त्यो तेबर हुने भएपछि त हाम्रो राजस्व त कहाँ वृद्धि हुने भयो, जिडिपी त हाम्रो कहाँ पुग्ने भयो?
रक्सीमा। र दिनको 1 अरब दरले उठ्छ, 3 खरब 65 अरब रुपियाँ पैसा त रक्सीबाट मात्रै उठ्छ।
भनेको कति हुन्छ?
3 खरब रक्सीले मात्रै त्यति गर, चुरोटको भने पछाडि चुरोटको 8 त्यहाँ 24 हुन्छ, 25 भए पछाडि 4 भागको 1 भाग, अनि 365को होइन, 365को 4 भाग, 300को 75 होइन, 65को 15, 90, 92, 93 अरब रुपियाँ पैसा चाहिँ त्यो उताबाट आउँछ।
4 खर्ब त यताबाट आउने भयो।
त्यो झन् 4 खरब त रक्सी र चुरोटले मात्रै पुग्छ। 4 खरब भयो भनेदेखि गाउँले छोराको किर्नी मुटु जम्मै नयाँ बनाएर पनि हालिदिनु मिल्छ, अपरेसन गरेर नयाँ बनाएर त्यो चल्ने मुटु नै बनाएर काम लागि मुटु नै फेरिदिनु मिल्छ।
भनेपछि त्यो अनुसारको राजस्व उठ्दैन, तपाईँहरूले अनुमान गरे अनुसारको राजस्व उठ्दैन नि त।
कहाँबाट रास जम्मै चुहावट हुन्छ नि, अहिलेकोले पुग्छ नि, के कुरो गरे रास चुहावट रोकुन् न। तपाईँलाई कति बेर लाग्छ? म
तर अब सुशासन आयोग बनेर नि त प्रधानमन्त्रीकै संयोजकत्वमा एउटा सुशासन आयोग बन्यो, अब त्यसले त राजस्व चुहावट घटाउँछ होला नि त सर।
बाँदरले कुरौनी बाँड्न लिएर आएर कुरौनी दुइटै बिरालोलाई बराबर पारेर बाँड्दै जस्तै हो। सुशासन जति जम्मै ओलीका भागमा पर्छ।
अघि तपाईँले मलाई एउटा भिडियो देखाउँदै हुनुहुन्थ्यो होइन, केपी ओलीले भनेको पैसा सैसा केही रहन्छ ठेकदारलाई दिनुपर्ने,
त्यो फटाको एउटा कुरो है, त्यो फटा अब त्यो प्रधानमन्त्री नभनौँ, त्यस्ता मान्छेलाई फटा भनौँ होइन।
त्यस नभन्नु अहिले फेरि साइबर क्राइम लाग्छ। प्रधानमन्त्री भन्नु देखाउनुहोस् त, भिडियो देखाउनुहोस् त,
क्राइम लागे नि लागोस्, क्राइममा तपाईँले ठाडै मलाई देखाउनुहोस्। यहाँ एउटा के छ भनेदेखि मैले फटाएँ भनेर भन्नुको कारण छ नि, फेरि त्यतिकै फटाएँ भनेर भनिँदैन होइन।
पहिला भिडियो प्ले गरिदिनुहोस् न,
ल हेर्नुहोस् है,
अर्थतन्त्र ओह्रालो लागेको लागेको छ।
यसो देखाउनुहोस् न।
यहाँ सुन्नुहोस् है,
अहिले अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको, आउनु पर्ने ठाउँ काहीँ बाँकी नराखेको, ढिकुटीमा पैसा थोपो नराखेको, तिर्न पर्ने मात्रै बाँकी खरबौँ जम्मा गरिदिएको, ऋणै ऋणमा फसाइदिएको। त्यो पनि दीर्घकालीन ऋण होइन, अहिलेको अहिले ठेकदारलाई तिर्नुपर्ने, काम गराएको तिर्नुपर्ने, उखु बेचेका किसानलाई उखुको पैसा तिर्नुपर्ने, दुध बेचेका किसानलाई दुधको पैसा तिर्नुपर्ने, दुध लियो बेचो जम। त्यस्तो स्थितिमा पुर्याएको अवस्थामा अहिले फेरि हामीले सम्हालेर अगाडि बढाउँदैछौँ। त्यहाँ पुर्याउने लाज छैन। फेरि बोलेको
यो ऐना हेरेर भन्नुपर्छ यसले, यो मान्छेले आफूले अगाडि ऐना राखेर भन्नुपर्छ।
अस्तिको दिन मात्रै पार्लियामेन्टमा बोलेको सुन्दा अचम्म लाग्यो, लाज लाग्ने बोल्छु।
किन किन भन्नुहोस् त? अनि यस्तै छ भने अब अर्थतन्त्रको अवस्था त्यस्तै रहेछ।
यो
लु हेर्नु त,
देश बर्बाद,
सुन्नुहोस्,
कुलमानले छोड्ने बित्तिकै अहिले तपाईँको 5 अर्ब घाटामा रे के अरे यो विद्युत
अर्थतन्त्र ओह्रालो लागेको।
विद्युत प्राधिकरण
प्राधिकरण, अब 10 अर्ब त अहिले तपाईँको इमर्जेन्सी ऋण
ऋण लिनुपर्ने। अब सुन्नुहोस्, म पहिला यसको व्याख्या गर्नु दिनुहोस्। मैले मुख छाडेको छु नि त, मुख छाड्नुको कारण छु म तपाईँलाई सुन्नुहोस्। अघिल्लो सरकार बजेट लिएर आउने सरकार कसको?
प्रचण्डको
प्रधानमन्त्री प्रचण्ड। बाँकी भोट कसको?
केपी
शेरबहादुर थियो त्यहाँ, काङ्ग्रेस थियो त्यो सरकारमा।
थिएन,
वर्षमान 24 क्यारेटले बजेट बनाउँदै गर्दाखेरिको झापामा बजेट हाल्न लाउने व्यक्ति, झापाको दमकलाई, भक्तपुरलाई र विष्णु पौडेल र आफ्ना छोराछोरीको निम्ति बजेट हाल्न लाउने मान्छे को
एमाले
हो? ठेदारको पैसा बाँकी कसको? त्यहाँ भ्यू टावर क्लियर भयो, झापामा भ्यू टावर बनो
बनाऊ बन्न त
क्लियर भयो होइन, रङसङ जम्मै लाग्यो, बिजुली सिजुली जम्मै फिट गरियो होइन, त्यो पैसा पाएको हो खड्गप्रसाद गिरीले। एक झापा लिएर गएको एक नम्बर बजेट त्यो सरकार एमाले र माओवादीको संयुक्त सरकार थियो। त्यो सरकारले बनाएको बजेट, त्यो बजेट बनाउँदाखेरि जति दिन रवि लामिछाने गृहमन्त्री भयो त्यति नै दिन वर्षमान 24 क्यारेटले अर्थमन्त्री खाएको हो। फागुन 21 गतेको नियुक्ति, असार 28 गतेको बहिर्गमन हो। अब त्यो अब उखु किसानले पैसा, उखुको पैसा कसले दिने? अर्थमन्त्रीले कि चिनी मिलले?
चिनी मिलले दिनु पर्ने हो नि दिन त,
अनि दुधको पैसा डिडिसीले दिने कि अर्थमन्त्रीले?
डिडिसीले दिने हो।
अनि राज्य कोष कसरी डुब्यो त्यहाँबाट? तिनवटा। चौथो क्वेसन, देशको ढुकुटी सिद्धियाको 8 खरब ऋण भएको राज्यको सार्वजनिक ऋण, सार्वजनिक खातालाई 8 खरबको ऋण भार थियो, त्यसलाई 18 खरब बनाइदिने कसले, बनाएको कसले?
केपी ओलीले। त्यो त प्रश्न छ नि,
प्रश्न केपी ओलीले। 2 खरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनमा बढी तिर्नुपर्ने बोझ बनाइदिए कसले?
केपी ओलीले।
सबै गर्ने आफू अनि अर्काले दोष लाउने, त्यसकारण फुटायो भने त्यसको नेतृत्व कसको? आज राजस्व चुहावटको दर हेर्ने हो भनेदेखि आज 10 खरब रुपियाँ पैसा 10 देखि 10.25 बढी से बढी उठे 10.5 खरबभन्दा राजस्व उठ्दैन यो आर्थिक वर्षमा पनि। गत वर्ष नै बजेट आउनुभन्दा अगाडि नै, कार्यान्वयन हुनुभन्दा अगाडि नै तपाईँले भिडियो प्रकाशित गरे हो, 20 खरबको राजस्व हामीले तिरेको कर न दर बढाउँछौँ न दायरा भनेर प्रस्तुत गरेको छु मैले तपाईँसँग।
तर के भने उठ्दैन, आधा पनि उठ्दैन।
पैसा आधा पनि छैन। ल म तपाईँलाई आज अहिले भनिदिन्छु, अहिलेको बजेट बनाउनु के गाह्रो छ?
होइन, त्यहाँ नजाउँ सर, तपाईँलाई म आज छ नि एउटा कुरा चाहिँ सोध्छु कि, जस्तो अघि गगन थापाले पनि भन्नुभएछ अब नेपालको किर्तिपुरमा मात्रै होइन अरू डाँडोमा बसेर पनि 3-4 लाख रुपियाँ महिनाको कमाउनी बनाउन सकिन्छ भनेर बोल्नुभएछ। म त्यता पनि गइनँ। तपाईँलाई मैले आज प्रश्न सोध्न खोजेको चाहिँ के भने, तपाईँले जहिले पनि मेरो भिजन चाहिँ तपाईँ सुन्नु नै हुन्न, जहिले पनि खालि बोल्न मात्रै लगाउनुहुन्छ, गाली गर्न मात्रै लगाउनुहुन्छ। भिजन सुन्न लगायो भने चाहिँ कसैले सुन्दा पनि सुन्दैनन्, भिजन भन्यो भने भन्नुहुन्छ। तपाईँसँग के भिजन छ मलाई त्यो आज बताउनुहोस्। आज शिक्षक आन्दोलन चर्किएको छ हो, तपाईँले भन्नुभएको छ निजी विद्यालयहरूमा, निजी कलेजहरूमा टोटल 6 खर्बको अर्थतन्त्र छ, वार्षिक 6 खर्बको टर्नओभर छ।
छ
सरकारी शिक्षालाई तपाईँको 2.5 खर्बको हाम्रो बजेट छ हो, 2.5 खर्बको बजेट छ।
बजेट छ
अहिले शिक्षकहरूको माग सम्बोधन गर्यो भने 2 खर्ब बेसी लाग्छ, कति? 4.5 खर्ब टोटल पुग्छ। अब यो 4.5 खर्बमा तपाईँले देशभरका विद्यालय निशुल्क विद्यार्थीहरूलाई निशुल्क पढाउन सक्नुहुन्छ?
10 क्लाससम्मको विद्यार्थीलाई म 4.5 खरब पनि चाहिँदैन, मलाई 4 भए पुग्छ।
ल बताउनुहोस् त कसरी?
अहिले तपाईँको शिक्षकहरू सबैले खाएका शिक्षकहरूलाई अगाडि लिएर आएर राख्नुहोस्, उनीहरूको एभरेज तलबमान अहिलेसम्म 40,000 भन्दा छैन। 40 देखि 45,000 रुपियाँ ग्रेडसहित थप्नुहोस्, म्याक्सिमम् एभरेजमा पऱ्यो भने 45,000 भन्दा पर्दैन। किनभने यहाँ 50-52 हजार खाने मावि तृतीयसम्मको मान्छेले अधिकृत लेभलको खाने हो, 50-52 हजार तलब खान्छन्, ग्रेड सेड थपेर 56,000सम्म पुग्छ भने मावि प्रथम भएर गएकोले मात्रै उपसचिव बराबर 66,000 तलब खाने हो। त्यस्ता शिक्षकहरू साह्रै कम छन् र त्यो एकदम न्यून मात्रामा तिनीहरू छन् भनेदेखि सर्वाधिक रूपमा त्यो आधारभूत विद्यालयमा शिक्षकको सङ्ख्या र आधारभूत विद्यालयहरू बढी छन्। किनभने मावि एउटा हुँदाखेरि माविका आसपास आधारभूत विद्यालयहरू दुईटा तिनवटासम्म छन् र माविमा आफैमा पनि आधारभूत शिक्षकहरू चाहिन्छ। त्यसले गर्दाखेरि यी सबै शिक्षकहरूको यिनीहरूले 40 देखि 45 हजारको एभरेजमा पैसा खान्छन्। राज्यले अहिले 2.5 खरब रुपियाँ पैसा शिक्षामा छोडेको छ, अर्को 2 खरबको भार थपिन्छ भन्छन्। अहिलेका शिक्षकहरूलाई अहिले 4.5 खरब दियो भनेदेखि तपाईँले हेर्नुहोस् है, बोर्डिङमा पढ्ने विद्यार्थीको पनि तपाईँका म 50,000का दरले अनुदान दिन्छु, बोर्डिङमा पढ्नेलाई पनि त्यो 4 खरबले विद्यार्थीलाई उसको 50,000सम्मको फीको बिल म पेड गरिदिन्छु विद्यालयलाई, बोर्डिङलाई
कसलाई? विद्यार्थीलाई पनि 50,000 सम्मको होइन, बोर्डिङ सबै बन्द गरेर तपाईँको सबैलाई चाहिँ समानुपातिक हिसाबले पढाउन सकिँदैन?
सम्म म तिर्दिन्छु। पर्दैन, केही गर्नु पर्दैन। बोर्डिङबाट जति गरिरहेका छन् हामीले त्यो गर्ने बित्तिकै अहिले पूर्वाधारमा विद्यालयहरू पर्याप्त छन्, गाउँ गाउँ यताउति गर्दा सरकारी विद्यालय, यदि सरकारी विद्यालयमा मात्रै सबै विद्यार्थीहरूलाई लिएर आइन्छ भने एउटै विद्यालयमा 1200-1500 जनासम्म विद्यार्थीहरू हुन्छन्, जुन विद्यार्थीहरू साना साना 100, 200, 300 गरेर बोर्डिङ स्कुलहरूले क्याप्चर गरेर राखेका छन्। त्यो एकै ठाउँमा लिएर आए पछाडि त्यो बोझ हुन्छ र बोर्डिङ स्कुलमा लगानी गरेका मान्छेहरूलाई एकैचोटि फेज आउट गर्नलाई उनीहरूको लगानीलाई क्षतिपूर्ति दिनुपर्छ, जुन राज्यले थेग्न सक्दैन। तर हामी के गर्न सक्छौँ, बोर्डिङ र यसलाई त्यो यिनीहरूको पब्लिक प्राइभेट पार्टनरसिप भने जस्तो 300 जना विद्यार्थी अनिवार्य रूपमा हाम्रो समुदायले दिन्छ। हाम्रो समुदायभित्र जतिवटा 300 विद्यार्थी पुग्छ त्योभन्दा हामी विद्यालयमा थप विद्यालयलाई दिँदैनौँ। 100-100 राखेका तिनवटा बोर्डिङलाई मर्ज गराइदिएर एउटा सिँगैको 300 विद्यार्थी लाग्ने बनाइदिन्छौँ। 300 विद्यार्थी दिएर 50,000का दरले पैसा एउटा विद्यार्थीको दियो भने 1.5 करोड रुपियाँ हुन्छ। त्यहाँ अहिले त निजी विद्यालयहरूले त भाडा तिर्छन्, भाडै महँगो छ, 3 लाख 4 लाख गरेर 35-40 लाख रुपियाँ त उनीहरूको भाडामा जान्छ। त्यो विद्यालयहरूलाई हामीले भाडा तिर्ने विद्यालयहरूलाई 350 विद्यार्थी दिउँ, अर्को थप 50 विद्यार्थी दिउँ होइन। त्यो गरिदियो भनेदेखि भाडाको पैसा त्यो 50,000ले अर्को धान्छ। हेर्नुहोस् है, अब 1:5 50 तराईमा एकजना शिक्षक बराबर 50जना विद्यार्थी हुनुपर्छ शिक्षा ऐन 2028 अनुसार
एकजना शिक्षक बराबर 50 तराईमा, अनि पहाडमा
बराबर 50जना विद्यार्थी तराईमा। पहाडमा एकजना शिक्षक बराबर 40जना,
ए
1:40। र हिमाली भेगमा एकजना शिक्षक बराबर 30जना विद्यार्थी। 30जना विद्यार्थी भए पछाडि अनि पहिला त्यो 3जना भएका ठाउँ 6जना शिक्षक छन् नि, विद्यार्थी 3जना शिक्षक 6जना, त्यो चाहिँ छ।
त्यो छ त अहिले?
अब त्यसरी रेसियो प्रावधान गरिएको छ। अब त्यो गरेको ठाउँमा म एकजना विद्यार्थी बराबर 20जना राख, एकजना शिक्षक बराबर 20जना विद्यार्थी, 1:20 को रेसियो अहिलेको भन्दा ठ्याक्कै आधी हो। अब त्यो राखिसके पछाडि 1.5 करोड रुपियाँ पैसा दिएर 15जना शिक्षक दियो भने 300जना विद्यार्थी भएको विद्यालयलाई 15जना शिक्षक दिनु भनेको सरकारको रेसियोले 300जना विद्यार्थी भएको ठाउँमा होइन 4 दो कति पाउने भयो, 40, 4 3 12 होइन, हाम्रो 300जना दिँदा 30, 7 चौको 28 होइन, 7 चौको 28, 7जना 8जना मात्रै शिक्षक हुन्छ नेपाल सरकारको रेन्जले भन्दाखेरि होइन, 8जना हुन्छ भने हामीले 15जना शिक्षक राख्यौँ। 8 लाख रुपियाँ पैसा एकजना शिक्षकमा लगानी गर्ने हामी दिने। 8 लाख दिँदाखेरि के गर्ने थाहा छ? 6 लाख रुपियाँ पैसा विद्यार्थी त्यो शिक्षकलाई दिने, अर्थात् उसले 50,000 रुपियाँ पैसा नेट पायो, नेट होइन। अब बाँकी रहेको 2 लाख रुपियाँ पैसा 8 लाख दिन्छु भनेको छ, 2 लाख रुपियाँ पैसा राखेँ। 2 लाख रुपियाँ पैसाबाट गभर्मेन्टले पाउने ट्याक्स आयकर तिर्नु पऱ्यो नि त, 4.5 लाखभन्दा माथितिरकोमा त तिर्नु पऱ्यो 10%, 35,000 हो। त्यो कर हेर्नुहोस् है, त्यो कर उसको कर त्यो 35,000 छुटाउने, अनि उसको इन्सुरेन्स 40 लाख बराबरको इन्सुरेन्सको प्रिमियम तिर्दिने त्यही पैसाले, 5 लाखसम्मको उसको पारिवारिक स्वास्थ्य बिमा गरिदिने त्यही पैसाले, 10,000 15,000 कति पर्छ अब प्रिमियम, स्वास्थ्यको प्रिमियम त साह्रै कम हुन्छ हो, त्यो तिर्दिने। अनि त्यस पछाडि गएर बाँकी रहेको सञ्चय कोष राखिदिने। टिचरले रिटायर हुँदा दिन इन्सुरेन्स म्याचुरेट हुन्छ, 40 लाख पाउँछ प्रिमियम राज्यले तिर्दिएको पैसाबाट, सञ्चय कोषको बचत र त्यसबाट आउने इन्ट्रेस्ट सहित जोडिएर आए पछाडिको पैसाले त्यहाँ पुग्छ। केही पैसा हामीले सामाजिक सुरक्षा कोषमा नै राख्छौँ, पेन्सन कोष होइन। अहिलेको अवस्था रह्यो भने पेन्सनको लागि अर्कै मोडालिटी छ मसँग, त्यो भएको हुनाले यसलाई मैले के प्रेसर दिएको छुइनँ। पेन्सन कोषमा लिएर गएर त्यो योगदानमा आधारितमा हाजिर पनि गराइदिने, त्यो 2 लाख रुपियाँ पैसा त्यो शीर्षकमा बाँडिदिने, सञ्चय कोष, बिमा प्रिमियम हो, अनि ट्याक्स र अर्को के त्यो योगदानमा आधारित खर्चमा 2 लाख रुपियाँ पैसा त्यता छुट्याउ। 50,000 उसले पायो, तर मेरो शर्त के छ, सी कम ल्याए त्यो 50,000 पाउँदैनछ है त अनुदान। विद्यार्थीले सी प्लस चाहिँ ल्याउनै पर्छ है भाइ, सीबाट माथितिर जानुपर्छ नि। डी ल्यायो, बी ल्यायो, जी ल्यायो, एफ ल्यायो, त्यो एफ ल्यायो भने पछाडि 50,000 भागो हरायो तेरो। उसले त्यो 50,000 नगुमाउनका निम्ति विद्यार्थीलाई सी आउने बनाउनु पर्यो। 1 क्लासदेखि 10 क्लाससम्मको विद्यार्थीलाई 20 जना विद्यार्थीलाई एउटा शिक्षकले 1 वर्ष पढाएर सी प्लस आउने बनाउन सक्दैन भने त्यो शिक्षक के शिक्षक, अर्को फेरै हुन्छ होइन। त्यति बोर्डिङ स्कुलमा लोकसेवा पास गर्न नसकेको, टिचिङ लाइसेन्स लिने बेला फेल भएको मान्छे बोर्डिङमा पढाएर बोर्डिङको विद्यार्थी 100% रिजल्ट आउने, त्यो मास्टरले लोकसेवा आयोग पास गर्न सक्ने क्षमता भएको सरकारी मास्टरले पढाएको विद्यार्थीले अनि ओलीले भने जस्तो 52% फेल गर्नुपर्ने।
के राजनीति कसले गर्दैछ?
त्यो पनि काठमाडौँ भ्यालीभित्र र नगरभित्रकाबाट तिनीहरूले 60-70% पास गरिदिया हुनाले अनि रिमोटमा भएका मान्छेहरूको बढी भएको। रिमोटमा बसेर उनीहरूले खटेका छन्, उनीहरूको सेवा सुविधा हुनुपर्छ। अब रिटायर हुँदा दिन उनीहरूले कम्तीमा 70 देखि 80 लाख रुपियाँ पैसा पाउँछन् 20 वर्ष सेवा गरेपछि।
अनुदान
उपदार इन्सुरेन्स म्याच्योर्ड भयो, बोनससहित उसले पायो होइन। अनि त्यस पछाडि गएर सञ्चय कोषको रिटर्न उसले जम्मै आफूले लिएर जान पायो, योगदानमा आधारितबाट उसले पेन्सन पायो होइन। बिचमा मरिहाल्यो, केही भयो यताउति भयो भने पनि इन्सुरेन्सले त रिस्क कभरेज गरिहाल्यो, त्यो सबै इन्सुरेन्सको काम भयो। लास्टमा जीवन बिमाको बोनससहितको रिटर्न हो, त्यो रिटर्न उसले पायो। ऊ रिटायर लाइफको दिन पनि ह्याप्पिनेस छ, आज बुझेको तलबभन्दा पनि माथि आउँछ र उसको जीवनको पनि सेक्युरिटी तिनटै जिम्मा भएको छ। अब उसले उसको काम के, एकजना शिक्षकले 20 जना विद्यार्थीलाई C+ आउने गरी पढाउने काम पायो। अब पायो होइन। अब यसरी 15 जना शिक्षक भए पछाडि पुग्छ। त्यसमा मैले अझ 1.5 करोड आउँदाखेरि 30 लाख बाँकी राखेको छु। त्यो गर्दा हामीसँग 60 लाख विद्यार्थी छन्, 3 खरब भए पुग्छ। बोर्डिङको शुद्ध जोड्दा 60 लाख है युवराजजी, अनि के त नि, अब चाहिँ त्यहाँभन्दा छैन त के।
टोटल अल नेपाल हो त 60 लाख। 3 करोड जनसङ्ख्या छैन,
3 करोड जनसङ्ख्या पछाडि 20 वर्षदेखि 65 56 लाख त वृद्ध भत्ता खाने छन्,
56 लाख।
लाख। त्यही भएर त 1 खरब 16 अरब रुपियाँ चाहिन्छ नि 50,000को दरले दिँदाखेरि।
त्यो त पितृले नै खाने भएर होला,
होइन, पितृले पनि खाने होइन, त्यसमा तपाईँको त्यो के अरे त्यो एकल महिला र अपाङ्ग पनि जोडिन्छन् होइन।
खाँदो रहेछन्। ए
1 खरब 16 अरब रुपियाँ पैसा त्यो सामाजिक सुरक्षा कोषमा पैसा पठाउनुपर्छ, बजेटै त्यति छ। त्यति बजेट भनेको 56 लाख चाहिन्छ। त्यति 50,000को दरले पैसा खाने मान्छे 50,000 खाने त हो नि वर्षमा, एउटाले वर्षमा 48,000 होइन, 12 चौको 48, 48,000ले भाग गर्नु न 1 खरब 16 अरबलाई।
वर्षमा। अब यो आज धनराज गुरुङले हुन त पितृको कुरा गर्दाखेरि धनराज गुरुङकै नाम आउँछ। धनराज गुरुङले चाहिँ के भन्नुहुन्छ भने काठमाडौँका जस्ता ठुला घरहरूमा बस्नेहरूलाई चाहिँ यो अब सामाजिक सुरक्षा कटौती गर्नुपर्छ भन्नुभएको छ कि। काठमाडौँको 3 तले घरमा बस्नेलाई 4000 भत्ता किन?
त्यो फटाको कुरा नगर्नुहोस्, त्यो हुँदैन, त्यो हुँदैन, त्यो तपाईँ पर्दैन।
यो चाहिँ तपाईँको अब सुन्नु न, यो यस्तो के
विनोद चौधरीको बाउलाई पनि त्यो 48,000 दिनैपर्छ,
त्यस्तो कहाँ हुन्छ?
त्यो त म मान्नै मान्दिनँ।
त्यो समाजवादी भइहाल्यो।
हुँदैन, हुँदैन, तपाईँले भन्नै हुँदैन, त्यो समाजमा दिँदैन।
त्यसो भए त समाजवादी भइहाल्यो नि त, सबैलाई दिनुपर्ने भयो त।
पर त्यो होइन, एकदम तपाईँले के भन्नुहोस् भने विनोद चौधरीले गाडी चढ्दाखेरि 6 करोडको गाडी चढ्छ, उसले 6 करोड गाडीमा 4 करोड 50 लाख रुपियाँ पैसा राज्यले त्यो 6 करोड गाडीमा ट्याक्स ल्याउँछ। तपाईँको गाउँमा बसेर साइकल पनि नचढ्ने मान्छेले उसले कर तिरेकै हुँदैन, उसको त्यो 4 करोडको ट्याक्सबाट राज्यले समानुपातिक वितरण गर्ने भने पछाडि राज्यले जनता भनिसके पछाडि कानुनले नेता मन्त्री पद सच काहीँ कतै पनि ठुलो सानो देख्न पाइँदैन र राज्यले दिने बेनिफिटमा पनि ठुलो सानो भन्न पाइँदैन। नत्र उसले चाहिँ कमाउनु पर्ने कर पनि तिर्नुपर्ने, त धनी भइस् भने पछाडि तैँले पाउँदैनस् भने पछाडि चाहिँ उसले तिर्ने कर चाहिँ के का लागि? रेस्पोन्सिबिलिटी इक्वालिटी हुनुपर्छ। महिला पुरुष बराबर भन्ने अधिकार जति महिलालाई खनाउनु पाइन्छ
त्यसो भए यो निजी विद्यालय चाहिँ किन खोल्नु पऱ्यो? यो बन्द गर्नु पऱ्यो नि त।
हो। पढ्नुहोस्, यहाँ सुन्नुहोस्,
अनि गरिब अब त्यो मन्त्रीले के भन्छ, गरिबका छोराछोरी पढ्ने, दलितका छोराछोरी पढ्ने भन्छ। सरकारी स्कुलले हेर्नुहोस् है,
सरकारी स्कुललाई बोलेको शब्दै त्यो हो।
बोले हो नि, सुन्नुभयो नि।
त्यस्ता कायदेहरू त्यही भएर त यी काम छैनन् भने नि। अब मैले भने तपाईँलाई किन भनेदेखि 56 लाख त्यहाँ छन्, अब 80 65 कटेको 70-80 वर्षमा एभरेज आयु 72 भएको हाम्रो देशमा त्यो मान्छे 56 लाख छ भनेदेखि 20 वर्ष मुनिको कति हुन्छ भन्नुहोस्? 20 वर्ष मुनिको हो नि त्यो त्यही नै हो। 20 वर्ष कटे पछाडि त हो नि 80 लाख विदेश गएको होइन। अनि
80 लाख विदेशमा, 56 लाख वृद्ध वृद्ध होइन, अनि भनेपछि 60 लाख युवा, 60 लाख बच्चा बच्ची,
बुढाबुढी 60 लाख बुढा बच्चा बच्ची, अनि बाँकी रहेको कति हो र?
युवा चाहिँ कति भयो त अब त्यसो भए?
छोड्या जति जम भयो 3 करोडमा के गर्न मिस्टेक गरे होइन भन्दै मान्छे छैन।
1.15 त्यो भयो, 80 त्यो भयो होइन।
त्यही भएर त ओलीले 1 लाख ल्याउँछु युवा, यत्रो मान्छेमा 1 लाख एमाले 28 लाख भोट लिएर आउँछु, 1 लाख पुग्दैन भनेको आउने बेला 10,000 हुनुको कारण त्यही त हो नि।
भनेपछि युवा जनसङ्ख्या हामीसित त धेरै रहेछ त होइन?
सबैभन्दा युथ 50सम्मको युथ बढी हुने नै हो नि, किनभने तपाईँको एभरेज आयु 62 हुँदा 72 हुँदाखेरि पनि 72 टच धेरै मान्छेले गर्दैनन्। अनि त्यसपछि गएर केही मान्छेहरू मात्रै किर्ने फेरेर बाँच्न सक्नेहरूले मात्रै है। र अनि भगवान्ले दिए आशीर्वादले मात्रै बाँड्ने मान्छेहरू अलिकति बढी हुन्, अनि सबैभन्दा तलको जेनेरेसन बढी हुने हो। अनि त्यसमाथि अब तपाईँले 60 लाख भने पछाडि अर्को छोड्नु पर्दैन, 1 वर्षदेखि 5 वर्षसम्मको 4 वर्षसम्मको त्यो त स्कुल गएको छैन नि त, घरमा छैन त्यो।
ए त्यहाँ पनि छ नि होइन?
आमै त्यो कहाँ बोक्ने बच्चो उहाँ गएछ, मान्छे होइन त्यो, 3 करोडा पर्दैन हो।
सुन्नु, अब राज्यको तपाईँको सुन्नु, कृषि मन्त्रालयलाई छुट्याएको बजेट, शिक्षा मन्त्रालयलाई छुट्याएको बजेट होइन, स्वास्थ्य मन्त्रालयलाई छुट्याएको बजेट, अधिकांश तपाईँको सबै निकायलाई छुट्याएको बजेटको ठुलो हिस्सा चाहिँ पेन्सनमा जान्छ कि।
अनि अब सुन्नुहोस्
तपाईँको अहिलेको सुन्नु न, सुन्नु सुन्नु यसो के सुन्न, त्यो उसमा त जान्छ जान्छ, तपाईँको के भन्छ स्यालेरीमा त जान्छ जान्छ, पेन्सनमा पनि जान्छ कि।
है, त्यस्तो छैन नि, यसो हुँदैन त्यो बजेट भनेर त्यस
तर विदेशतिर चाहिँ पेन्सन कुनै प्राइभेट कम्पनीले म्यानेज गर्ने हुन्छ, उनीहरूले म्यानेज गरिदिन्छन् होइन। हाम्रो चाहिँ सरकारले वार्षिक आफै दिइरहनु पर्ने के हो यो सिस्टम?
हो। सबैभन्दा खराब तपाईँले भनेको मेरो भिजन भने त्यही हो। हरेक व्यक्तिले विदेशमा मान्छे इम्प्लोइले बढी छ, 70% मान्छे रोजगारीमा व्यस्त छ, औद्योगिक राज्यहरू छन् होइन, 30% भन्दा मान्छेले आफ्नो ऊ गर्दैन, के गर्दैन उसले खेती किसानी गर्दैन, चाहे अमेरिकामा होस् जहाँसुकै भयो भने 5 देखि 10% मान्छेले मात्रै कृषिमा आबद्ध हुन्छ, अरू सबै इन्डस्ट्रियल रूपमा र मार्केटिङ लेभलमा जब ओरिएन्टेसन अथवा आफ्नो सेल्फ उद्योग गर्दाखेरि रजिस्ट्रेसन गरेको फर्म ओरिएन्टेसनमा काम गर्छ। अनि यी जम्मैले गरे हुनाले उनीहरूले फर्मले कमाएको इन्कमबाट इन्कम ट्याक्स लिन्छ, जुन हाम्रो देशले लिन्छ, कर्पोरेट ट्याक्स भनेर पनि लिन्छ, इन्कम ट्याक्स भनेर पनि लिन्छ, हरेक फर्महरूको फर्म रेजिस्ट्रेसन चार्ज भनेर पनि लिन्छ यो कर। अनि तलब खाने मान्छेको पनि आयकर भनेर लिन्छ। यद्यपि विदेशमा आयकर लिँदाखेरिको 20-25% तपाईँको नर्मलमा 15%, त्यस पछाडि गएर कमाइ हेर्दै गएर 25, 30, 40%सम्म कमाइ अनुसार स्यालेरीबाट कर लिन्छ। हाम्रो देशमा नि त्यही चलन छ। हाम्रो सुरुमा 1%, 4.5 लाखसम्म 1%, त्यसमा कर नलाग्ने भनेर, कर नलाग्ने भन्नेले सामाजिक सुरक्षाको लागि 1% तिर्नुपर्ने भन्छ। अनि त्यसपछि गएर सिलिङ कटे पछाडि 10%, 25%, 36%, 49%सम्म तिर्नुपर्छ। जस्तो पाइलटहरू यताउति हुन्छ नि त वर्ष करोड खानेहरू, उनीहरूले 40-42 लाखसम्म कर तिर्छन्, 50-60 लाख रुपियाँ पैसा मात्रै पाउने हो। अनि त्यसपछि गएर सिओले 5 लाख रुपियाँ पैसा खाने सिओले 17 लाख कर तिर्छ वर्षको, होइन। महिनाको लाख 1.5 लाख रुपियाँ तलब खाने ब्रान्च म्यानेजरहरूले, बैङ्कको म्यानेजरहरूले वार्षिक 2 लाख कर तिर्छन् आयकर, होइन।
ए
यसरी कर तिर्दाखेरि राज्यमा यस्तोसँग कर जान्छ, बुझ्नुभयो नि। त्यो कर गइसके पछाडि अब हामीहरूका उनीहरू चाहिँ करमै 10-15%का दरले लिन्छन्, त्यसबाट सोसल सेक्युरिटी 1, सुपर सेभिङ 2, सुपर सेभिङ भनेको बुढेसकाललाई दिनलाई, अनि त्यस पछाडि गएर अर्को हुन्छ उनीहरूको प्रिमियमहरू, यी सबैमा कटी गरेर राखिन्छ। एटलिस्ट कम्तीमा थोरै कमाउनेले 15% मात्रै कर तिर्छ। अनि त्यो 15% भनेको चाहिँ उसको शिक्षा, स्वास्थ्य र ओल्ड एज, बुढेसकाललाई, सामाजिक सुरक्षालाई, यो तिनवटामा छुटाउँछ। तर हामी कहाँ चाहिँ के छ, सबै कर तिर्यो अनि बजेटले नै सबै बाँड्छ,
सबै अर्थ मन्त्रालयबाट गयो, नभए बुढी गण्डकीबाट, नभए बुढी गण्डकीबाट गयो।
अर्थ मन्त्रालयबाट गयो, अनि त्यो भए पछाडि गयो, त्यो गइसके पछाडि सार्वजनिक खातालाई बोझ भयो। बाउलाई ऋण छ भने छोराछोरीले फुर्ती गर्न सक्दैनन् क्या, होइन। बाउ ऋणमुनिको छोराले गर्न सक्दैन है, टाउको न्यार।
टाउको निहुराएर हिँड्नु पऱ्यो।
त्यसकारण सार्वजनिक खातालाई प्रेसर नपर्ने गरी काम गर्नुपर्छ। जनताले तिरेको करबाट सोझै शिक्षा कोषमा, स्वास्थ्य कोषमा र सामाजिक सुरक्षा कोषमा निश्चित रकम छुटाएर बाँकीले मात्र राज्य विकास गर्नुपर्छ। त्यो हुने बित्तिकै पेन्सन कम पैसा उठ्यो भने पेन्सन दिँदाखेरि होइन, अहिले 4000 भत्ता भनेको छ नि, 20,000 पेन्सन दिने ठाउँमा 18,000 दिने, यो साल 18ले भन्दा पुगेन, अप्ठ्यारो पऱ्यो भने बिचमा कोभिड सोभिड यस्तो भयो भनेदेखि पछाडि एक साल पछाडिबाट पेन्सन पाउने गरी यो सालभरि अहिले दिने, बचाइदिने, त्यो कोषकै पैसाले खर्च गरिदिने। अनि अर्को के हुन्छ, त्यो सार्वजनिक खाता सामाजिक सुरक्षामा पनि त्यही पैसा जान्छ, उपदान जाँदाखेरि पनि त्यही सञ्चय कोष सुपर सेभिङबाट गएको पैसा जान्छ। यो ह्युज एमाउन्टमा प्रयोग हुन्छ, त्यसलाई मेगा प्रोजेक्टहरूमा लागू गरिन्छ। अनि देश त्यो मेगा प्रोजेक्टले इन्कम दिन्छ, फ्यासिलिटी दिन्छ होइन, जनतालाई सुविधा दिन्छ, देश विकसित हुन्छ। त्यहाँबाट आय आर्जनले त्यो जो बुढो हुँदै जान्छ त्यसलाई दिँदै जाने त हो नि।
त्यही त।
अनि नयाँ मान्छे प्रवेश गर्दै जान्छ इन्कममा होइन, आय आर्जनमा प्रवेश गर्दै जान्छ, उसको जम्मा हुँदै गर्छ, माथिको निस्किँदै जान्छ। त्यसकारण त्यो के अरे हाम्रो छ नि यहाँ पालुङतिर पोखरी एउटा कुलेखानी भन्छन् नि ड्याम हो, त्यो ड्याममा माथितिरबाट पानी जम्मा भएर आउँछ, तलतिरबाट निक्लिरहेको छ, पोखरी भरिको भरि हुन्छ, पोखरी भरिभरि हुन्छ नि होइन।
ड्याम। तर यहाँ त पोखरी रित्या रित्तै गऱ्यो क्या,
हो, यहाँ त पोखरी रित्यो, जताबाट हाले पनि त्यो 12 गतेको बाढी भयो
जताबाट हाले पनि के भन्छ पोखरी रित्या रित्तै गर्छ।
होइन, रित्या रित्या 12 गतेको बाढी भयो।
अँ
12 गते रोसीमा होइन रोटोमाथिको घर पनि उडाइदियो।
अँ
14 गते फर्केर गाडी लिएर यहाँबाट जाने बेला खोला परबाट गाडी घरामा कुदाएर लिएर जानु पाइयो, पुलै चाहिएन, खोलैबाट कुदो गाडी कुदे होइन, अहिले पनि कुद्छ होइन बिपी मार्गमा होइन।
अहिले नि खोलैबाट त हो नि। अँ
भनेदेखि त्यस्तै हामी कहाँ रिजर्भेसन भएन, त्यो गर्नुपर्छ, प्रेसर हुँदैन। यसले के के गर्छ फाइदा हेर्नुहोस्। एउटा तपाईँको नामबाट सञ्चय कोष कति भयो त्यही अनुसार तपाईँले भोलि पेन्सन खाने भए पछाडि तपाईँले आफ्नो एकाउन्ट अपडेट राख्नुहुन्छ। यो अपडेट तपाईँले राख्नु भनेको क्रस म्याच हुनु हो, दिने र लिनेको बराबर भयो नि त। अनि तपाईँले पाउने फ्यासिलिटीले गर्दाखेरि तपाईँलाई राज्यले उपचार जम्मै गरिदिने भए पछाडि, तपाईँलाई छोराछोरी राज्यले पढाइदिने भए पछाडि अब मेरो देशमा बसाउनेदेखि जम्मै खर्च मलाई मेरै देशले बिहोर्छ, जम्मै गरिदिन्छ, बुढेसकाल खर्च सुद्धा मेरो देशले दिन्छ। अब तपाईँलाई देशको माया लाग्छ। अहिले तपाईँलाई देशले चोसिया चुसै गर्छ, यो चुस्ने देशमा किन बस्नु पऱ्यो होइन? विकास छैन, खालै खाला छन्, घुम्न जाउँ काहीँ छैन, धुलै धुलो छ। अब जाबो प्रहरी न्यु खोजेर कुट्छ, सिस्टम आफू बनाउँदैन होइन, कर लिन्छ उतिखेरै जरिमाना लिन्छ, खालो पुर्दैन, खालो छल्दाखेरि साइड के रङ साइड किन गइस् भनेर उही तर्काउँछ होइन। यति भएको हुनाले हामीले त्यो कामलाई पहिला छुटाउनु पर्यो। अहिले पनि शिक्षकहरूलाई त्यसरी गर, सम्पूर्णले फ्रीमा पायो, 60 लाख विद्यार्थीलाई 50,000 दर लिँदाखेरि बोर्डिङको सुद्धा आयो होइन, सरकारीमा आयो। अहिले सरकारी विद्यालयमा फुल फेज पूर्वाधार छ। त्यो पूर्वाधार भइसके पछाडि त्यहाँ 15 जना शिक्षक मिलेर उनीहरूको 30 लाख रुपियाँ पैसा मसलन्द गर्ने, भाडा तिर्नु पर्दैन, खेल मैदान चाहिँदैन, सबै सरकारी नै छ नि हो। त्यहाँनिर उनीहरूले 50,000 रुपियाँ लिएर आए पछाडि 8-8 लाख खाने शिक्षकहरू भए पछाडि उनीहरूले बिन्दासमा पढाइदिन्छ हो। र विद्यार्थीलाई सी कम आयो भने पैसा 50,000 घट्छ, उसको पैसा घट्छ। कसको? जसले पढाएको 20 जना पढाउने मान्छेले सी प्लस घटाउँदाखेरि त उसको 50,000 त उसको घट्ने हो नि त। 50,000को मायाले गाउँमा गएर भ्याएन भने शनिबार पनि आफैले फुर्सद निकालेर 50,000 कमाउँछ उसले, आफ्नो पैसा जोगायो हो। त्यो जोगाउने भए पछाडि शिक्षा फ्री भयो, उसको छोरा फी तिर्नु परेन नि त मास्टरको पनि। अहिले त मास्टरले यताबाट 40,000 तलब लिएर जाने, उताबाट लिएर गएर दुईवटा छोराको 28,000 फी तिर्नु त हो नि।
फी नै तिर्ने त हो होइन।
के खाने
सबैले निःशुल्क पढ्न पाए होइन, स्वास्थ्यमा तिर्न परेन भने त त्यो तलब पनि
पाए पो अनि त्यो तलब बढी भइहाल्छ नि,
तलबै मात्रै बढाएर पनि समस्याको समाधान होला जस्तो त लागेन नि त होइन।
के पनि हुँदै हुँदैन नि, हुँदैन। अनि अब त्यसले अब भनौँ ल 25,000 पढ्नेमा गतिले स्कुल पढाउँछु भनेर मासिक 25,000 15,000 फी तिर्ने ठाउँमा दुईवटा बच्चा भएको मास्टर
एकछिन 25,000मा गतिलो बोर्डिङ चाहिँ कहाँ आउँछ र?
ल मैले 15,000को राखौँ न त ठिकठाक है, 15,000का दरले महिना 15,000 दरले 30,000 रुपियाँ तलब पुजे पछाडि मास्टरको तलब 45,000, दुईवटा छोराले 30,000 लगिहाल्छन्। अनि क्यान्टिनमा खाजा खायो 5,000 सिद्धिहाल्यो, वाइफाई चलाउँदाखेरि 5,000 सिद्धिहाल्यो। त्यही बुढीले कमाएको कमाइ खाएर बाँच्ने त हो नि।
टिचर
अलिकति हो नि टिचर चिया किन्ने त्यही खाने
चरिरहने।
होइन, चरिनाङ्गै हो नि। अब छरछरी निस्किसके पछाडि अब जसरी पढाउनु पर्थ्यो नि, अरूले गोलबेडा बेचेर पढाइछन् भनेदेखि, खेतमा काम गरेर कमाइरहेछन्, लेबर गरेर कमाइछन् भनेदेखि उसले त फी तिर्ने पैसा त मास्टर गरेर कमायो, यति हो फरक। उसको बच्चाको फी पनि तिर्नु परेन। अब यसरी राखे पछाडि उसको स्वास्थ्यमा वार्षिक 5 लाखसम्म बराबरको पैसा पनि तिर्नु परेन, स्वास्थ्यमा पनि खर्च भएन। ऊ 50,000मा त यति होइन हेल्थी हुन्छ र 50,000 पाउने भए पछाडि आफ्नै छोरो सी प्लस आउने गरी अर्का छोरो खोज्नु पर्ने भए पछाडि आफ्नो छोरो आफैले आफ्नै स्कुलमा लिएर गएर पढाउँछ, 300 त पुग्यो नि होइन। 50,000 आउने भए पछाडि दुईवटा बच्चा जन्मिँदा त 1 लाख त घरको हो या हो। अब मेरो 30,000 ब्यालेन्स राखेको पैसाले मसलन्द गर अनि बाँकी रहेको एक्स्ट्रा करिकुलम गर। 8 लाखका दरले 15 जना शिक्षक राख्दाखेरि 1 करोड 20 लाख जाने हो एक। अब तपाईँले 1 करोड त अझै मैले 1 करोड त बढी राखेको छु, त्यो भने म +2 मासतिर पढाउनलाई। +2बाट मासतिर गए पछाडि एकजनालाई एउटा पनि यो 10% फ्रीमा पढा भन्छ नि सरकारले, जम्मै खारेज राख्नै हुँदैन त्यो।
भनेको? भनेको?
जस्तो बिएनसीले 5% 10% मान्छेलाई फ्रीमा पढाउनु पर्छ होइन, त्यो फ्रीमा पढाएको होइन के, त्यो शोषण गरे हो।
एउटालाई सोचेर अर्कोलाई
5% 10% फ्रीमा पढा भने पछाडि 11ले त्यो 10 जनाको पैसा तिर्ने होइन, राज्यले 10 जनाको पैसा तिर्ने भए पो उसको हिसाब घट्छ त। उसले त 100वटा पर्चेस गर्यो, 90वटा सेल्स गर्ने हो। अनि 90वटा सेल्स गर्दा नाफा कमाउनु भए पछाडि 90मा रेट 110 राख्नुपर्छ
कुरो त सही हो
होइन, उसले राख्नु पऱ्यो कि परेन? अर्कोले त्यसले पढाएको हो, सरकारले पढाएको हो फ्रीमा, पढ्ने विद्यार्थीको अर्को बाउलाई थप बोझ हालिदिया हो, त्यो हटाइदिए।
होइन?
जुन विद्यार्थीले पढ्छ, मेरिट लिस्टमा नाम निकाल्छ, उसलाई डाक्टर पढे 60 लाखै होस्, इन्जिनियर पढ्दा 25 लाख होस्, होइन, जुन विषय पढ्दाखेरि पनि उसलाई ऋण दिने 2% ब्याज। तर आयो देशको राष्ट्रिय अन्तर्राष्ट्रिय बजारलाई मूल्याङ्कन गरेर राष्ट्रिय योजना आयोगबाट यो सेक्टरमा यति यतिजनालाई उत्पादन गर्ने, नर्स कति गर्ने, डाक्टर कति गर्ने, इन्जिनियर कति गर्ने, म्यानेजरहरू कति गर्ने, सिए कति उत्पादन गर्ने हो, अनि त्यस पछाडि गएर एडमिनिस्ट्रेसनका लागि कतिजना चाहिन्छ, एजुकेसन टिचिङ गर्नका लागि कतिजना चाहिन्छ, हेल्थ एसिस्टेन्टको लागि कति चाहिन्छ, राज्यले त्यो मान्छे माग्छ, त्यो माग्छ। अनि उसलाई पढाउनलाई त्यो एकदम क्वालिफाइड बनाउनलाई कति लाख लाग्छ, 5 लाख, 10 लाख, 15 लाख जति लाग्छ। इन्स्टिट्युटहरूलाई यी बोर्डिङहरू अहिले खोलेर बसेका छन् नि, निजीहरूको, यिनीहरूको सबैको, तिनीहरूलाई तपाईँहरू चलाउनुहोस् र कतिमा पढाउने डिल गर्नुहोस्, टेन्डर हालेर पठाइदिने। जसले मेरिट लिस्टमा नाम निकाल्छ त्यो विद्यार्थीलाई हामी लोन दिन्छौँ त्यो 1 खरबबाट। अनि त्यो उसले लोन लिएर गएर कहाँ विद्यालयमा तिर्छ, ऊ पढेर पास आउट हुन्छ, त्यति बेला ब्याज लाग्दैन। जुन बेला ब्याज लाग्छ, कहिले ब्याज लाग्छ, जब ऊ त्यहाँबाट निस्केर पास आउट भएर वर्किङमा लाग्छ, इन्कम गर्दाखेरि उसले किस्ता तिर्न थाल्छ। 15 वर्ष लाएर तिर्छ, 20 वर्ष लाएर तिर्छ, समय नै त्यति राखिदिने। अब टेन्सन छैन। त्यसमा 1% जति हामी प्रोभिजन फर ब्याड डेब्ट्स राख्थ्यौँ। कोही मान्छे मरिहाल्यो होइन, त्यो ऋण लिएर गएको मान्छे यताउति भयो भनेदेखि त त्यसको इन्सुरेन्स गराउनुपर्छ, केही पर्सेन्ट इन्ट्रेस्ट लिँदाखेरि त्यो पैसा हालिदिने, बखको पैसा त्यहाँ हालिदिने, ऋण लिएर उसले पढ्छ, ऋण चुक्ता भइसक्दाखेरि अर्कोलाई पढ्ने पैसा जम्मा भइसक्छ हो। भने पछाडि एक उसको पैसा पर्दै परेन, दोस्रो ऋण काटेर पढ्या हुनाले उसले तलब कम बुझ्ने त हो होइन। अहिले 2 लाख कमाउने मान्छेको पनि छ बजारमा, 30,000 कमाउने नि छ, 80,000 महिना कमाउने नि छ। सबैको आफ्नो आफ्नै व्यथा होला, खर्च गर्ने तरिका फरक होला, तर सबै रमाएर त बसेका छन् नि होइन। हो, यति गर्ने हो भनेदेखि मलाई 4 खरब भए पुग्छ। यिनीहरू अहिले 2 खरब गरिकन अर्को 3 खरब रुपियाँ पैसा थप्नुपर्छ। अब हायर सेकेन्डरी त बाँकी नै छ, बोर्डिङमा विद्यालयको 6 खरब रुपियाँ पैसा जनताको डुबेकै छ भनेपछि यिनीहरू त 11 खरब पो सिद्धियो भयो त। राज्यको सबै बजेट जति त पढ्ने नाममा मात्रै, पढ्नेका नाममा मात्रै सिद्धियो होइन।
हायर सेकेन्डरी यसमा इन्भल्भ हुँदैन र प्लस टूको पनि यसमा इन्भल्भ होइन र?
हायर सेकेन्डरीसम्म आयो यसमा प्लस टूको हाम्रो फर्दर एजुकेसन होइन, ब्याचलर्सबाट मास्टर गएर होइन हायर एजुकेसनहरू होइन, त्यो छ नि।
प्लस टू फर्दर एजुकेसन ब्याचलरबाट माथि होइन? त्यहाँ त फेरि छुट्टै भने तर
भनेदेखि त्यसमा छुट्टै छ। कस्तो हो, टियुलाई पैसा हाल्नु परिहाल्यो बजेटबाट
शिक्षा मन्त्रालयलाई दिएको पैसा त त्यो टियुलाई दिएको पैसा सहित गरेर त होला नि,
जानु त हो नि। अनि राष्ट्रिय त्यो विश्वविद्यालय अनुदान भने सरकारको, नेपाली सरकारले दिने बजेटको ठाउँ होइन
होइन? बुझेँ, तर त्यो चाहिँ तपाईँ कलेजहरूलाई समेत गरेर जोडेर होला कि 2.5 खर्ब जुन वार्षिक गइरहेछ नि त्यो चाहिँ कलेजहरू विश्वविद्यालय सबैलाई जोडेर हो है?
हो नि, हो सबै त्यही हो।
ए भनेपछि
अहिले त के छ त, बाल विकासको लागि 10,000 का दरले मान्छे हराएको छ,
होइन, भनेपछि अहिले 4 खर्बमा चाहिँ तपाईँले विद्यालय प्लस टूसम्मको मात्रै व्यवस्थापन गर्न सक्ने
प्लस टूसम्मको जम्मै फ्री गरियो, निःशुल्क गरियो होइन।
निःशुल्क।
अनि त्यस पछाडि गएर बोर्डिङलाई पनि पर्दैन, पढाउँदै गर्छन् बोर्डिङले, पायो पैसा त्यो हो। बोर्डिङ फेजाउरै सर त हो नि, बाउले पैसा तिर्नु पर्ने बोर्डिङको। अभिभावकलाई शिक्षामा भार परेन।
कमाउने काम त सरकारी स्कुलकोले सरकारी स्कुलबाट कलेक्सन गरेर पढाउ, अर्कोले लिएर जाऊ। अनि यो पढाउन थालिसकेपछि अब विद्यालयमा शिक्षक छन् छैनन् सब मतलब छैन, उनीहरू आफैले त्यो शिक्षक विद्यार्थीहरू जम्मा गर्छन्, त्यो समुदायले बनाएर दिन्छन्, पालिकाले दिन्छ।
यो शिक्षकहरूमा चाहिँ विश्वविद्यालयका शिक्षकहरू त छैनन् नि होइन?
या त छैनन्, त्यो पाउँदैनन् होइन।
पाउँदैन
अहिले चाहिँ छन् छन् चाहिँ नभएको भनेर हुँदैन।
होइन, कलेजका शिक्षकहरू चाहिँ यसमा छन् त।
यस्तो हुन्छ, कलेजका शिक्षकहरू कलेजबाट स्कुलमा गयो भने स्कुल पार्ट टाइम हुन्छ, कलेजको उनीहरूको फुल टाइम हुन्छ। स्कुलको पार्ट टाइम भनेको पिस रेट सिस्टममा पैसा आउँछ, 15,000 20,000 15% टिडिएस काटेर लिन पाउने हो होइन।
त्यो त प्राइभेटमा होला,
जुनसुकै भने स्कुलमा जाँदा नि 15% काटेर लिनुपर्छ।
सरकारीमा पनि
अनि अर्को विद्यालयको स्थायी टिचर छ, मावि टिचर, तर उसले डिग्री गरेको छ भने ऊ अहिले खुलेका छन् नि कलेजहरू, गाउँ गाउँमा नि छन् नि त कलेजहरू हो, ती कलेजहरूमा तिनै शिक्षकहरूले पढाउन जान्छन् मर्निङमा। त्यसको उनीहरूले टिडिएस 15% टिडिएस काटेर जस्तो 50,000 दियो भनेदेखि उनीहरूले 30,000 40,000 पिस रेट सिस्टममा पढाउँछन्। अनि 500देखि 1000 1500सम्म एक पिरियडको पैसा दिएका छन्। अहिले यहाँ पिस रेट सिस्टममा काठमाडौँ भ्यालीमा पिस रेट सिस्टम चलेको छ होइन, भनेको कति पिरियड पढाउने हो त्यति पिरियडको पैसा दिन्छ। 2 पिरियड मात्रै पढाउने, 3टा कलेज कुदेर 6 पिरियड पढाउँछन् मान्छेहरूले, सबै पार्ट टाइम भयो, 3टा सबैले 15% टिडिएस काटेर तलब पुग्छन्।
पर पिस भयो।
नपढाएको दिनको दिनु पर्दैन।
ए, जति कमाइ भयो त्यतिको काट्ने।
काम गर्ने बित्तिकै अब 500 1000 अब कलेज हेरेर छ होइन, नर्मल्ली 500 का दरले दिया हुन्छ उनीहरूले। 2 पिरियड दियो भनेदेखि एउटा कलेजमा 2 पिरियड, अर्कोमा 2 पिरियड होइन, त्यसरी पढाउँदाखेरि 4-5 पिरियड हुन्छ। अनि खुल्या दिन मात्रै हुन्छ। त्यो हिसाब गर्दाखेरि दिनको उसले केही नभए पनि 3-4 हजार रुपियाँ पैसा कमाउँछ। तर के गर्नु, वर्षमा होइन 8 महिनाभन्दा हुँदैन, 8 महिना कमाउँछ। 8 महिना कमाउँदाखेरि महिनामा फेरि 20 दिनको महिना हुन्छ कि, त्यसरी गर्छ नि
त्यो महिनामा 20 दिन, 4 दिन त बिदै भइहाल्यो होइन।
फेरि हुन्छ। अन्य विधाहरू यताउति पर्न आउँछन्, त्यसले जान्छ होइन।
ल सर, अब यसपालि तपाईँको नीति तथा कार्यक्रम कहिले आउँछ त्यसको?
यसरी त्यो आउनु पर्यो एक होइन। अनि दोस्रो, अहिले पनि राज्यसँग 20 खरब रुपियाँ पैसा यति बेलासम्म बिग्रिएको छैन। राज्यको राजस्वमा 20 खरबमा म अहिले पनि कन्फिडेन्टका साथ राजस्व दर दायरा दुइटै नबढाइकन दिन सक्छु। म तपाईँलाई हरेक शीर्षक वाइज भनिदिन सक्छु, कहाँनिर छ तपाईँले पत्याउने गरी भन्न सक्छु।
होइन, त्यो अस्तिको पालि हामीले कम्प्युटरमै हिसाब गरेको थियो, अब त्यसलाई फेरि अर्को पालि चाहिँ कम्प्युटरमै हिसाब गरेर निकाल्नु पर्छ कम्प्युटरमा।
सञ्चार माध्यमले 1 खरब तिर्छ गर्ने। अब होइन, अब डेमो निकालेर एक दिन जम्मै पत्रकार जम्मा गरेर होइन, हामीले खोजे अर्थमन्त्री यस्तो बजेट यस्तो ल्याइदियो हुन्थ्यो भनेर यसपालि म लघुवित्तका र सहकारी पीडितहरूको पैसा, बचतकर्ताको पैसा, बचत पैसा फिर्ता गर्ने गरी, ऋणीको ऋण नतिर्ने गरी 3 खरब जति छुटाएर भने पनि म 22 खरबको बजेट लिएर आएर अहिलेको भन्दा राम्रो बजेट र सार्वजनिक ऋण नउठाइकन है, सार्वजनिक नउठाइकन, यद्यपि मैले ऋणै तिर्नलाई अहिलेको मिनागरलाई तिर्नु पर्यो भने मात्रै उठाउँछु, नत्र नउठाउने गरी त्यो ल्याउन सक्ने गरी बजेटको अहिले पनि व्यवस्था छ राज्यमा। त्यो गर्ने भनेदेखि 3 वर्षभित्रमा जान्छ, होइन भने युवराजजी अब 3 खरब रुपियाँ पैसा ऋण राज्यको बढ्नलाई कति 27 खरबको हाराहारी पुगेको छैन, 29 खरब क्रस गर्दैछ, मात्र दिन बाँकी 75। आजको 75 दिनमा राज्यको 3 खरब रुपियाँ पैसा ऋण बढ्दैछ। यदि त्यो 3 खरब ऋण बढेन भने ठेदारले पैसा पाउँदैन।
त्यो नबढ्यो अनिखेरि लोन मेन्टेनेन्स कताबाट, ठेकदारले कहाँबाट, सकिगयो नि। ल, thank you very much sir.
हस् त, नमस्कार।